एकताको प्रयास हामीले गरे हो होइन, तर केही कुरामा हामी चुकेकै हो। 1 देखि 1.5 लाखको हाम्रो चाहिँ मेम्बर हुने भयो, उनीहरूले चाहिँ हामीले भोट हाल्ने भयो, त्यो पनि अनलाइनको मार्फतबाट भनेपछि अब अर्कोतिर चाहिँ अब जेन्युनली म्यान्डेट पाएको मानिसहरूले चाहिँ एनआरएन चलाउने हुन्छ र अब 16-17 महिनापछि चाहिँ एनआरएन अझ बलियो सशक्त भएर आउँछ।
मेम्बर्स हो, टोटल मेम्बर।
Extreme Energy Drink.
नमस्ते, बाह्रखरी टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म हेमन्त काफ्ले। यतिखेर हामीसँग हुनुहुन्छ एनआरएन ग्लोबलका सचिव पारसमणि पोखरेलजी। उहाँ जापानमा व्यवसाय गर्नुहुन्छ र यतिखेर यो एनआरएनको 12औँ एकता सम्मेलनमा सहभागी हुन काठमाडौँ आइपुग्नु भएको छ। उहाँलाई हामीले यहाँ स्वागत गऱ्यौँ।
Thank you, thank you very much.
यो एकता महाधिवेशन आज दोस्रो दिन आइपुगेका छौँ। साँच्चीकै एकता हुन्छ एनआरएनमा? अब
एकताको प्रयास हामीले गरे हो होइन, तर केही कुरामा हामी चुकेकै हो। चुक्ने अहिलेसम्म त फिक्स भइसकेको छैन, तर मलाई लाग्छ हामीले जो नोमिनेसन बाहेक पनि मान्छेहरू राख्यौँ भने नि त्यो चाहिँ संस्थाको एकताको लागि मात्रै जे पनि गर्नुपर्छ भन्ने मूल्य र मान्यता म त लाग्दैन
विधान विपरीतको काम हुन्छ। जस्तो यो पछिल्लो 4 वर्षदेखि जसरी यो भनौँ न विभिन्न समूहमा विभाजित भएर, स्वार्थमा विभाजित भएर एनआरएन जसरी छिन्न भिन्न थियो नि, यो 12औँ महाधिवेशन आइपुग्दै गर्दा यो एकताको सन्देश दिनका लागि गरिएको यो कुरा कतिको वैधानिक छ त?
होइन। एउटा वैधानिक भन्दा पनि एउटा व्यावहारिक पाटो पनि हामीले हेर्नुपर्ने हुन्छ कि जस्तो कि अब केही कुराहरू कम्प्रोमाइज चाहिँ हामीले पनि गर्नुपर्ने हुन्छ। तर अब आगामी दिनमा 17-18 महिनापछि फेरि हाम्रो अर्को महाधिवेशन आउनेछ होइन। अब हामीले के विधान परिवर्तन गर्दैछौँ भने all the register member equals to all the delegates भनेपछि जो जो रजिस्टर मेम्बर हुन्छ नि आफ्नो राष्ट्रिय समन्वय समितिमा उहाँहरू सबैले भोट हाल्न पाउनुहुन्छ।
सन्देश
भनेपछि 1 देखि 1.5 लाखको हाम्रो चाहिँ मेम्बर हुने भयो, उनीहरूले चाहिँ हामीले भोट हाल्ने भयो, त्यो पनि अनलाइनको मार्फतबाट भनेपछि अब अर्कोतिर चाहिँ अब जेन्युनली म्यान्डेट पाएको मानिसहरूले चाहिँ एनआरएन चलाउने हुन्छ र अब 16-17 महिनापछि चाहिँ एनआरएन अझ बलियो सशक्त भएर आउँछ।
मेम्बर्स हो, टोटल मेम्बर। अबको आवश्यकता भनेको पनि हरेक साधारण सदस्य यो निर्वाचन पद्धतिमा सहभागी हुन पाउनुपर्छ भन्ने।
एकदमै सही, मेरो पनि एजेन्डा त्यो हो।
यो यसपालि हाम्रो जुन यो बन्द सत्र छ, यसमा यो मुद्दा उठ्छ
यो विधान हाम्रो अहिले हुन्छ, त्यो विधानमा हामी परिवर्तन गर्छौँ र आगामी कार्यकालमा त्यसलाई पढ्ने।
विधान अधिवेशन। तपाईँ सचिवको रूपमा यो कार्यकाल काम गर्नुभयो। यो पछिल्लो भनौँ न एनआरएनको साख जुन आजभन्दा 10 वर्ष अगाडि एनआरएनलाई जसरी चिनिन्थ्यो, जुन हैसियत थियो, जसरी पहिचान थियो, यो पहिचान गुम्नुको कारण के हो?
गुन्नु कारण पूर्व अध्यक्षहरूको कारणले गर्दा पनि हो। जस्तो कि उपेन्द्र महतोहरू, जीवाला मैछानहरू, शेष घले दाईहरू जुन रूपमा पहिला एक्टिभ हुनुहुन्थ्यो नि, त्यो पछिमा एक्टिभ हुन छोड्नुभयो उहाँहरूले र हामीलाई गाइड गरेर पनि छोड्नुभयो उहाँहरूले। तर अब यहाँ उपेन्द्र महतो, जीवाला मैछाने र शेष घले जस्ता व्यक्तिहरू धेरै आइसकेका छन् होइन। अब चलाउन सक्ने नयाँ युवा, जेनजी युवाहरू पनि आइसकेका छन्, एकदमै सफल व्यवसायहरू, यङ अन्टरप्रेनरहरू आएका छन् होइन, जो चाहिँ एकदमै right person for right place भने जस्तै एकदमै सही व्यक्तिहरू आएका छन्। मलाई लाग्छ अबको 16-17 महिनापछि अब हामी जस्ता मान्छेहरू अलिकता केही परिवर्तन गरौँ, रेभोल्युसन ल्याउँ, केही क्रान्ति ल्याउँ भन्ने छ नि। अब यसको एउटा संसारभरि एउटा फैलिएको छ। मलाई लाग्छ अब पोलिटिकल चाहिँ त्यो यताउति गर्ने यो गर्ने चाहिँ अब चाहिँ बाहिर जान्छ र हामी यसको चलाउँछौँ।
एनआरएन साँच्चीकै अब यो भन्नुपर्छ, लाज मान्नु हुँदैन, राजनीतिबाट प्रभावित थियो, नेपाली राजनीतिक दलहरूबाट प्रभावित थियो। यतिखेर के देखिरहनु भएको छ? अहिले प्रभाव घटेको हो?
प्रभाव पहिला भन्दा घटायो। राजनीतिक प्रभाव, नेपालको राजनीतिक केन्द्रीय राजनीति जुन छन् अनि स्वतन्त्र पार्टीले जुन लिएर आएको छ त्यसले गर्दा पनि केही न केही हो होइन। र हाम्रो भावी प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ हामी कुनै पनि किसिमको हस्तक्षेप गर्ने छैनौँ पनि भन्नुभएको छ। र मलाई लाग्छ 5 वर्ष उहाँको थायी सरकार आउँदाखेरि यो 5 वर्षमा एनआरएन पनि धेरै नै बलियो भएर आउँछ। यो चाहिँ मेरो आत्मविश्वास हो।
अब राजनीतिक झोले बन्दैनन् यहाँका। चुनाव उठ्दै गर्दा नेतालाई भेट्नुपर्ने, एउटा समूहमा पर्नुपर्ने, काङ्ग्रेस, एमाले, माओवादी या स्वतन्त्र पार्टीले चन्दा दिनुपर्ने, यो संस्कार अब हट्छ।
चन्दा दिनुपर्ने त्यो मजाले 99% हुन्छ।
अब यसको गरिमा बढाउन तपाईँ अहिले पनि फेरि उम्मेदवारको रूपमा हुनुहुन्छ होइन? अब के छ यसको सोच, अब कसरी अगाडि बढाउने सोच लिनुभएको छ?
भोलि हाम्रो एउटा टिमको नाम अनाउन्समेन्ट हुन्छ, सम्भवतः आज बेलुकासम्म अब त्यो फाइनल हुन्छ। भोलि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू आउँदै हुनुहुन्छ यहाँ। एउटा एकताको महाधिवेशन सम्पन्न गर्नको लागि एउटा टिम बन्छ, टिममा तलमाथि अलिकति जोड घटाउ भइ नै हाल्छ। यो चाहिँ खास भन्यो भने अर्को पटकको लागि पर्फेक्टली विधान परिवर्तन गरेर बनाइने अधिवेशनको एउटा खाका हामी तयार पार्छौँ 15-16 महिनामा।
यो अहिले त मेलमिलापमा सबैको अनुहार हेरेर सबैका मानिसहरू राखेर एउटा मित्रवत एउटा नेतृत्व चयन गरिने भयो।
सबैको अनुहार भन्दा पनि यसमा गैर आवासीय नेपाली सङ्घको लोगो हेरेर मात्र बनाएको मिलाएको यो चाहिँ एकता हो, अरू केही पनि।
यो अरू केही होइन।